NepalNews.com. News from Nepal as it happens.
प्रत्येक वर्ष फागुन चतुर्दशीका दिन पर्ने शिवरात्रि पर्व धुमधामका साथ मनाइएको छ। यस पर्वका अवसरमा हिन्दू धर्मावलम्बीहरूले राजधानीमा अवस्थित पशुपतिनाथ लगायत देशभरका शिवालयमा भगवान शिवको पूजा तथा आराधना गरी उपासना समेत गर्ने प्रचलन रहेको छ। विभिन्न 12 ज्योतिर्लिङ्गहरूमध्ये पशुपतिनाथ पनि एक महत्त्वपूर्ण भएको शिवरात्रिका दिन यहाँ पूजा तथा दर्शन गर्नेको भिड लाग्ने गर्दछ। बिहानैदेखि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीहरूको ठूलो भिड लागेको थियो। पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीहरूका लागि पशुपति विकास कोष, गुठी संस्थान तथा अन्य सङ्घ संस्थाहरूले विभिन्न खानेकुराको व्यवस्था समेत गरेका थिए। दर्शनका लागि नेपालका साथै भारत लगायत विभिन्न देशका करिब 5000 भन्दा बढी साधु सन्तहरू पनि भित्रिएको अनुमान गरिएको छ। पर्व सकिएपछि कोषले साधु सन्तहरूलाई दक्षिणा दिएर विदाई गर्ने गर्दछ। यस पर्वलाई शिवको बुटीका रूपमा गाँजा भाङ खाने पर्वका रूपमा समेत लिने प्रचलन बढ्दै गएकाले साधु सन्तहरू भएका स्थानमा युवा युवतीहरूको ठूलो भिड लागेको थियो। पर्वको व्यवस्थापनका लागि 5000 भन्दा बढी नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाकर्मी परिचालन गरिएको छ भने पशुपति विकास कोषले 10,000 भन्दा बढी स्वयंसेवक परिचालन गरेको छ। आज करिब 4 लाख भन्दा बढीले दर्शन गरेको पनि कोषले जनाएको छ। महाशिवरात्रि पर्व मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.